आजसम्म एकजनाले दान गरेका दुईवटा आँखाको नानी दुईजनामा प्रत्यारोपण गरी ज्योति प्रदान गर्न सकिन्थ्यो। अब भने प्रविधिको विकासका कारण एक जनाले दान गरेका दुई आँखाले ४ जनाको जीवन उज्यालो पार्न सकिने भएको छ।
तिलगंगा आँखा प्रतिष्ठानको तथ्याङ्क अनुसार आँखाको नानी दान गर्नेहरूको संख्या वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष २०७४-७५मा मृत्यु पश्चात ८६१ले आँखा दान गरेका थिए भने २०७५-७६मा यो संख्या बढेर १,१७८ भयो। यसरी दान गरेको आँखाको नानी अर्कोमा प्रत्यारोपण गरी उसको दृष्टि फर्काउन सकिन्छ। पहिले एकजनाले दान गरेका दुईटा नानीबाट दुईजना दृष्टिविहीनले देख्न सक्थे भने अहिले तिलगंगा आँखा प्रतिष्ठानले भित्र्याएको प्रविधिले एकजनाले दान गरेको आँखाले ४ जनाको दृष्टि फर्काउन सकिन्छ।
आँखाको नानी बिग्रेकोलाई चाहिँ बाहिरपट्टिको प्रत्यारोपण गर्यो र भित्रीपट्टिको आँखाको नानी बिग्रेकोलाई चाहिँ भित्रीपट्टिको प्रत्यारोपण गर्यो। जसको मतलब एकजनालाई दान दिएपछि दुईटा आँखा हुन्छ, दुईटाबाट चारवटा हामी चाहिँ आँखाको नानीहरू तह तह वाइज हामी बनाउँछौँ, जुन चाहिँ चारजना व्यक्तिमा चाहिँ आँखाको नानी प्रत्यारोपण गरेर उहाँको दृष्टिविहीन आँखाको नानीको कारणले भएको छ भने चाहिँ पुनः दृष्टि चाहिँ दिन सक्छौँ।
तिलगंगा आँखा प्रतिष्ठानमा गत वर्षबाट यो ल्यामिलर टिस्यु प्रोसेसिङ प्रविधिको सुरुवात भएको हो। यसमार्फत हालसम्म 19 जनाले दिएको आँखाबाट 68 जनाले ज्योति पाइसकेका छन्।
राम्रो खालको कर्निया हामी कुरेरै बसिरहन्थ्यौँ होइन। अब अहिले चाहिँ यो टेक्निकले चाहिँ एउटा नानीलाई दुईटामा गर्छौँ होइन। हामीले अब पोस्टेरियर ल्यामेलर पनि सुरु गरिसकेका छौँ र भइ पनि रहेको छ हाम्रो सर्जरी होइन। सो त्यसले गर्दा अब बिरामीमा जुन किसिमको समस्या छ त्यो अनुसारले हामीले सर्जरी गर्न सक्ने भएर बिरामीमा हाम्रो जुन नानी रोगको बिरामीलाई पक्कै पनि यसले धेरै नै हेल्प गर्छ भन्नेमा विश्वस्त छु।
आँखा दान गर्नेहरूको संख्या बढ्दै गए पनि प्राप्त नानीको संख्या अझै पर्याप्त छैन। तथ्याङ्क अनुसार करिब 7,000 मानिसलाई नानीको खाँचो छ। त्यसैले नयाँ प्रविधिले नानीको अभावलाई केही हदसम्म परिपूर्ति गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।